सम्वत 2077 साल कन्या राशिका जातकको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफलमा आधारित वार्षिक राशिफल। कन्या राशिका जातकहरूका लागि यो वर्ष मध्यम नै रहनेछ। शत्रु पक्ष सबल हुनेछन् र नजिकका व्यक्तिसँग वाद विवाद तथा दूरी बढ्न सक्छ, तर आर्थिक पक्ष भने सबल रहनेछ। वर्षको उत्तरार्धबाट मानसिक चिन्ता बढाउने र मनमा अनेकौं तर्क र खुल्दुली उत्पन्न हुनेछन्। तर पनि शनि कमजोर भएका व्यक्तिलाई श्रावण 21 देखि मङ्सिर 1 गतेसम्म अढैया शनिको प्रभावले नराम्रा एवं दुःखद समाचार सुन्नमा आउन सक्छ। व्यापार व्यवसाय। व्यापारिक दृष्टिले यो वर्ष सोचे अनुसार राम्रै रहनेछ। आस मारिसकेको र रोकिएका धन हात पर्न सक्छ। पहिरन तथा सिंगारको व्यापार फस्टाउनेछ। घर जग्गा, वित्तीय संस्था र सेयर बजारको कारोबारबाट पनि राम्रै लाभ हुनेछ। धातु र खाद्यान्नको कारोबारमा मन्दी आउनेछ। आर्थिक दृष्टिले असार, साउन, पुस र फागुन महिना लाभदायक रहनेछन्। प्रेम सम्बन्ध। यो वर्षको ग्रह गोचर हेर्दा तपाईको प्रेम प्रसङ्गका लागि त्यति उपयुक्त देखिँदैन। साथै दाम्पत्य जीवनमा पनि मतभेद बढ्न सक्छ। तर कार्तिक महिनाबाट प्रेम प्रस्ताव आउने र प्रेमी जोडीहरूको सम्बन्ध सुमधुर हुँदै पारिवारिक समर्थन मिल्नेछ। शिक्षा। यो वर्ष अध्ययन अध्यापनको क्षेत्र सामान्य नै रहनेछ। वर्षको पूर्वार्धमा रिजल्ट राम्रो हुनेछ, तर उत्तरार्धमा रिजल्ट त्यति अनुकूल नहोला। गणित तथा IT विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्नेछ। विदेश गएका विद्यार्थीहरूलाई भने सामान्य नै रहनेछ। पेसा र रोजगार। यो वर्ष आफ्नो कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष सुदृढ रहनेछ। मङ्सिर महिनापछि नयाँ कार्य वा नयाँ रोजगारको अवसर मिल्नेछ। सरकारी कर्मचारीहरूले सजगता अपनाउनु पर्नेछ र राजनैतिक क्षेत्रमा पनि विविध समस्या आइपर्ला। स्वास्थ्य। हड्डी तथा आँखा र कानको समस्या बढ्न सक्छ र दीर्घकालीन औषधिको सम्भावना पनि रहनेछ। पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ, त्यसैले खानपिनमा सावधानी अपनाउनुहोला। आफन्त र घर परिवारका लागि स्वास्थ्य उपचारमा खर्च पनि बढ्नेछ। यस वर्ष कन्या राशिका लागि हरियो, गुलाबी, रातो र सेतो शुभ रङ रहनेछन् भने 2, 5 र 6 शुभ अङ्क रहनेछन्। ग्रह पीडा कम गर्न हनुमानजीको दर्शन, पूजा र आराधना गर्नाले राम्रो हुनेछ। शनिबार पिप्पल वा अन्य वृक्षारोपण गर्दा भाग्यको बढोत्तरी हुने र गरेको कार्यबाट सफलता मिल्दै जानेछ। आफ्नो जन्मबारमा शाकाहारी खाना खाने र कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि नवग्रहको स्मरण गर्नाले राम्रो हुनेछ। यो त थियो सम्वत 2077 साल तपाईको के कसरी व्यतीत हुन्छ सम्पूर्ण ग्रहफल समेटिएको वार्षिक राशिफल। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस वार्षिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईको 2077 साल शुभ बितोस्। नमस्कार।